सफाइ भइरहेछ, हाम्रो अभियान चलिरहेछ हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो भुल्के सुन्तली सामुदायिक वन क्षेत्र नम्बर ३ बाट यस्तै छ, श्रमदान चलिरहेछ। आउनु होला सम्पूर्ण साथीभाइहरू, यसरी नै श्रमदान गरौँ, अगाडि बढौँ, देशको माया गरौँ, देश बचाउँ। हजुर, मेरो नाम चाहिँ सोम समाम्थे हो। हाम्रो मेरो यहीँ सुन्तली, बैराग सुन्तली।
नमस्ते, जय माटो। म कानेपोखरी गाउँपालिका वडा नम्बर ६ को संयोजक अध्यक्ष अजय थुलुङ राई। आज हाम्रो यो श्रमदानको क्रममा यो शनिबार चाहिँ यहाँनिर बनिँदै गरेको बाँसे गुफा अनि यहाँनिर आन्तरिक पर्यटनलाई विकास गरौँ भन्ने उद्देश्यको साथ सञ्चालन हुन आँटिरहेको छ र यसलाई सहयोग पुगोस् र थप टेवा पुगोस् भन्ने हेतुले आज यहाँ बाहिर रहेको यो खुल्ला ओपन चिल्ड्रेन पार्क निर्माण हुँदैछ। त्यो चिल्ड्रेन पार्कमा आज सरसफाइ अभियान छ र तपाईहरुले पनि यदि इच्छा लाग्छ भने, तपाईहरुले पनि सहयोग गर्ने इच्छा छ भने यो चिल्ड्रेन पार्कमा र यो बाँसे गुफामा र यो रहेको ठाउँहरूमा चाहिँ अन्य अन्य पनि पर्यटनसँग सम्बन्धित र सम्बन्धित विभिन्न किसिमको पार्कहरू निर्माण हुँदैछ र तपाईले पनि सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते।
ल, आज मिति २०८३ 2 महिना ३० गते होइन त, आज ३० गते। जो श्रम संस्कृति पार्टीसँग मेरो नजिकबाट चिनजान नभए पनि उहाँहरू एउटा चाहिँ श्रमको लागि तपाईँहरूको एउटा चाहिँ भुल्के सुन्तली सामुदायिक वनमा होइन, जस्तै चाहिँ हामी एउटा चाहिँ सरसफाइ अभियान लिएर आउँदैछौँ भन्दाखेरि मैले उहाँहरूलाई के भने welcome छ, तपाईँहरू राम्रो कामको लागि आउनुहोस्, साथ सहयोग हामीबाट रहन्छ। तपाईँहरूले गर्ने कुरा चाहिँ राम्रो गर्दै जानुभयो भने अटोमेटिकली एउटा समाज होइन, एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा भोलि गएर चाहिँ चुनाव लड्दै गर्दाखेरि पनि राम्रो काम कसले गरेछ त्यही पक्षतिर नि त जाने हो समाज भनेको, एउटा जनता भनेको। त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई स्वागत छ, welcome छ, राम्रो काम गर्नुहोस्, साथ सहयोग हाम्रो भुल्के सुन्तली सामुदायिकबाट सदा रहनेछ। र त्यस्तै गरी यहाँदेखि अलिक परतिर गएपछि यो हाम्रो यो चिल्ड्रेन पार्क भयो, यो बालबेटीको पार्क भयो, यहाँदेखि मासतिर गएपछि गुफा एउटा बाँसे गुफा छ हाम्रो, त्यो हाम्रो यो चाँडै नै एउटा ओपनिङ हुँदैछ। १५-१६ गतेदेखि हाम्रो ओपनिङ हुन्छ होला। भाइहरूलाई जसलाई हामीले जिम्मा दिएका छौँ, जसलाई हामीले त्यहाँनिर चाहिँ एउटा चाहिँ व्यवसाय गर्नको निमित्त एउटा दिएका छौँ, त्यो चाँडै नै ओपनिङ हुँदैछ। १५-१६ को उहाँहरूले टाइम दिँदैछ हुनुहुन्छ, अलिक चाँडो गर्नुहोस् भनेको छु। सम्पूर्ण यो ओपनिङमा चाहिँ टोटल लगायत कानेपोखरीको हाम्रो यो श्रम संस्कृति पार्टीका साथीहरू अनि त्यस्तै गरेर अन्य राम्रो काम गर्ने साथीहरू जो पनि यहाँ welcome छ। कुनै पार्टी धर्म जाति छैन यहाँनिर राम्रो काम गर्नेलाई होइन। यहाँनिर चाहिँ राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई सबैलाई welcome छ, सबैलाई सहयोग छ भन्दा मेरो दुई शब्द म यो चाहिँ टुङ्ग्याउन चाहेँ। म यो भुल्के सुन्तली सामुदायिक वनको अध्यक्ष भएको कारणले गर्दाखेरि राम्रो काम गर्नेलाई सदा हाम्रो साथ रहनेछ। मेरो भीमराज लिम्बू, भुल्के सुन्तली सामुदायिक वनको अध्यक्ष म।
नमस्कार, म चाहिँ तिलक राई हो। म यो गाउँको स्थानीयवासी पनि हो। अनि आज शनिबारको दिन चाहिँ यो हाम्रो भुल्के सामुदायिक वनको छेउछाउ चाहिँ लगभग यो चिल्ड्रेन पार्क, बाँसे गुफा, अलिकति पर्यटकीय स्थल बनाउने, अलि यो भित्र कसैले थाहा नपाएको ठाउँमा चाहिँ त्यो योजना पहिल्यैदेखि थियो। तर आज यो श्रम संस्कृति पार्टीको चाहिँ आज श्रमदान कार्यक्रम पनि रहेछ भन्ने अहिले बिहान थाहा पाएँ। अनि यहाँ मैले पनि अलि काम गर्न आएको छु। अब यो पार्टीले यो गरेको काम हामीले चाहिँ मिडियातिर, मोबाइलतिर चाहिँ हेरिराखेको, आजै हो मैले फर्स्ट टाइम आफ्नै आँखाले प्रत्यक्ष देखेको चाहिँ। अनि यस्तो श्रमदान कार्यक्रम देख्दा हामी स्थानीयवासी चाहिँ खुसी छौँ भन्नुपर्छ। अनि यो कार्यक्रमलाई चाहिँ एकदम हामीलाई चाहिँ मन पर्यो। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
जय माटो, जय अर्क सम्पाङ हैन। अब किन भन्दाखेरि म एउटा के भन्छु भन्दाखेरि धेरै राम्रो हैन, कानेपोखरी गाउँपालिका 7 मा हैन अहिले 6 नम्बर वार्ड भुल्के सुन्तली सामुदायिक वनको सरसफाइ हुँदैछ हैन। एउटा अब जस अब पार्टीले हैन, एउटा पार्टीले अब अहिले अर्क सम्पाङको अब एउटा जय माटो उसले लिएर यहाँ धेरै राम्रो अभियान गरिरहेछ र कार्यक्रम राम्रो जुटिरहेछ र धेरै अब योभन्दा पनि अझै राम्रो होस् हैन, अझ राम्रो गरौँ भन्ने पार्टीको चाहिँ म अब मेम्बर भन्ने चाहिँ अब पार्टी पालिका उपाध्यक्ष हैन। त्यसको अहिले मैले चाहिँ अब अलिक फुर्सद नभएर पनि म निक्लिनु भ्याएको छैन हैन, भ्याएको बेला म निक्लिहाल्छु। अब यहाँको चाहिँ भुल्के सुन्तली सामुदायिक वनको म सदस्य हैन, मेरो नाम चाहिँ बलराज चेम्जोङ हो र यहाँ आज कार्यक्रम पार्टीले पनि ल्याएको रहेछ र म पनि अहिले भर्खर आइरहेको छु। र श्रम संस्कृति पार्टीले कार्यक्रम गरेकोहरू धेरै राम्रो, धेरै ठाउँ धेरै राम्रो आइरहेछ र सबैले यसरी नै जुटेर गर्नुपर्छ र श्रम संस्कृति पार्टीलाई र धेरै अगाडि बढाउने सबैको सोच विचार धारणाहरू लिएर जानुपर्छ र मेरो भनाइ चाहिँ म यतिकै अन्त्य गर्छु। जय माटो, जय।
नमस्कार, जय माटो, जय देश। आज हामी कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 स्थित हाम्रो भुल्के सामुदायिक वनको हाताभित्र रहेको अहिलेको भाइरलै भनौँ न यसलाई होइन, सबैजना आउनुहुन्छ यो ठाउँ चिनेर। बाँसे गुफामा आज हामी 46औं हप्ताको श्रमदानमा आएका छौँ। उल्लेखनीय मात्रामा श्रमदाताहरू हुनुहुन्छ। लगभग आज 100 जनाको हाराहारीमा हामी श्रमदानमा आएका छौँ। अहिले यो 46औं हप्ताको श्रमदान भइरहेको छ। भ्रमले होइन, श्रमले यो देशको विकास गर्नुपर्छ भनेर हामी श्रममा जुटिरहेका छौँ। जस्तो एक हप्तामा 168 घन्टा हुन्छ। यो 168 घन्टामा 166 घन्टा आफ्नो घर परिवार, आफ्नो जागिर, आफ्नो व्यवसायमा लाग्ने, तर शनिबार एक दिन त्यही पनि हप्ता 3 घन्टा जति चाहिँ श्रममा खटौँ र यो देशको विकासमा जुटौँ भनेर हामी लागि परेका छौँ। यो श्रमदानले यो ठाउँ, यो देश बनिँदाखेरि भनेको श्रम संस्कृति पार्टीको मात्रै बनिने होइन, सम्पूर्ण हामी नेपालीको बनिने हो। त्यसैले श्रमदानमा सबैलाई जोडिन म अनुरोध गर्दछु र हाम्रो यस बाँसे गुफा यो पर्यटकीय क्षेत्रमा सबैजनालाई आइदिन हुनलाई पनि हार्दिक अनुरोध पनि गर्दछु। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय देश। धन्यवाद।
आएन भनेको छ कि यसलाई कुन तरह रोप्नुपर्छ भने यसलाई चाहिँ पहिला हटाउँ है, अलिकति भिजेको भए राम्रो हुन्छ, मजाले आउँछ कि
हाम्रो भुल्के सामुदायिक वनका
तलमाथि दुलो बनाएर रोप्दा पनि हुन्छ हौ, माथि फुटिजान्छ पछि आफू।
होइन। यस्तो हुन्छ क्या, अलिक छिटो फस्यो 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 कि मकिन्छ, त्यो पर्खिनुपर्छ। यो गऱ्यो भने यो खालको खुट्टा ल्याउनु कि अब 40-50वटा म एउटा दामी उयो बनाइदिन्छु
होइन हौ,
जीवन सर लगायत हाम्रा श्रमदाताहरू धनबहादुर धनकुमार राईज्यू, धम्मर दासज्यू,
एक दिन आएर। भेना भेना ऊ आउनुहोस् न लु पर, तपाईँ लु त।
आनन्द राईज्यूले
बी जान्छ के बोक्नु हिँडेको उतै दुनियाँ छ यहाँ।
यो हरियो फुल्ने सिरिस रोप्दै हुनुहुन्छ। आज हाम्रो श्रमदान, त्यसै गरी हाम्रो वृक्षारोपण भन्नाले पनि हामीले लगभग भनेको 25 थान बिरुवा लिएर आएका छौँ।
यसलाई चाहिँ कुन तरह गर्ने यसरी
यो उपलब्ध गराउने भनेको हाम्रो सलकपुर वन डिभिजन वन कार्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ।
गाइराख्नुपर्छ कि
उहाँबाट धुपीको बिरुवा, अशोकको बिरुवा र सिरिस गरेर जम्मा 25 थान दिनुभएको छ।
यसलाई अलिक लामो खालको भाटा भएछ है, भाटा त्यहाँ बढ्नु दिएन, माथि हानिदिनुपर्छ क्या, अनि यस्तो हुन्छ नि त। होइन त बार्नुपर्छ नि, बारेर त बाख्राले उयो अब आइहाल्छ नि।
उताको लाइन पनि मिलाउनु।
आज हाम्रो यो बिरुवा रोपाइको कार्यक्रम रहेको छ। मैले पनि एउटा यहाँ धुपीको बिरुवा ल्याएर रोपेँ। सबै हामी रोपिराखेका छौँ। यो बिरुवा दिएर सहयोग गर्ने हाम्रो डिभिजन वन कार्यालय सलकपुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राखेका छौँ। यो बिरुवा दिएर सहयोग गर्ने हाम्रो डिभिजन वन कार्यालय सलकपुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हरियो वन नेपालको धन।
त्यसरी होइन, त्यसरी खोदाले पठाउनु भयो त कहाँ हुन्छ यो पानी।
ल धुपीको बोटो त्यसो भए
कहाँबाट हामीलाई उपलब्ध गराउने यो सलकपुर डिभिजन हो होइन,
यतातिर भने यतातिर हाम्रो
खै त यहाँ मानबहादुर के पो ए कर्णबहादुर हाम्रो सुभाष भाइले पनि जदा निवासी होइन, माथि हाम्रो हुन्छ, उहाँले पनि एउटा यो चाहिँ उकाइ निकालिदिनुहोस् है।
म निकाल्दैछु काटेको
यता फेरि हाम्रो जेनजी पुस्ताले पनि हो, यहाँ मेरो भति यता चाहिँ
होइन एक लाइन
एउटा धुपी एउटा त्यो गरेर रोपेको घर आउनु र हाम्रो सुरेन
नमस्कार, हाम्रो पत्रकार दिलीपजी। आज हाम्रो श्रमदान 46 हप्ताको भयो। आज यो बाँसेचोरी भन्ने ठाउँमा चाहिँ आज हाम्रो सचेत नागरिक र श्रम संस्कृति पार्टीको एकमुष्ट श्रमदान चलेको छ। यो श्रमदान आज के को लागि भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो नानीहरूको लागि खेल्ने ठाउँ बनाउने, चिल्ड्रेन पार्क बनाउने भन्ने मनसायले साथीहरूले भनेकोले गर्दा आज यहाँ चिल्ड्रेन पार्कको लागि श्रमदान झाडी फडाइ गरियो। र अब यो कुनै आज पुरा गर्न सकिएन, अब आउने हप्ता फेरि यहीँ गरिन्छ, गर्ने हामीले निर्णय गर्नुपर्छ। र यो भोलि अब यहाँ चिल्ड्रेन पार्क भएपछि चाहिँ र यहाँ एउटा बाँसेचरी गुफा भन्ने रहेछ, यहाँ पनि एउटा व्यापार बिजनेसको चाहिँ गरेको अवधारणा गरेकोले गर्दा यहाँ एकदम राम्रो ठाउँ र सुन्दर भएकोले गर्दाखेरि अब सबैजनाले श्रमदान गर्नुपर्छ। यहाँ श्रमदानको लागि सबैजना जात जाति धर्म पार्टी जाति नभनिकन आउनको लागि पनि सबैलाई चाहिँ हार्दिक अनुरोध गरिन्छ। र यो श्रमदानबाट मान्छे एक हुने पनि हो। र यो श्रमदान किन गरिन्छ भन्दा आफ्नो स्वास्थ्यको लागि पनि र आफ्नो ठाउँको लागि पनि साफसफाइको लागि गरिन्छ। त्यसले गर्दाखेरि सबैजना यहाँ आउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु, जुटौँ, मिलौँ र गरौँ भन्न चाहन्छु भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
र सबैजना यसैतर्फ उपस्थित हुन हामी अनुरोध गर्दछौँ।
पछाडि आउन त, अगाडि आउन, अगाडि आउन, सबै आउन,
र आजको 46औं हप्ताको श्रमदानमा हाम्रो श्रम कस्तो चल्दैछ, हामीले अब कसरी बढेर जानुपर्छ भन्ने कुरामा
यता आउ त, यतापट्टि आउन। किन लजाएको? लजाउनु होइन त, हामी चाहिँ लजाएकोले गर्दा हामी पछि परेको।
भएको छ। यसमा पनि भाइहरूलाई पनि विशेष धन्यवाद। त्यस्तै गरेर मैले के भने अब अर्को शनिबार पनि तपाईँहरू आइदिनु हुन, यो अलिकति बाँकी रहेको चिजहरूलाई चाहिँ अलिकति चिल्लो पारिदिनु हुन सबैलाई मेरो अनुरोध गर्दै मेरो दुई शब्द तपाईँहरूलाई मेरो सल्लाह सुझाव यहाँनिर चाहिँ कस्तो पनि हो भने अलिकति थोरै सल्लाह दिन चाहे। मान्छेले तत्काल अहिले चाहिँ के खोज्छ भने तत्काल काम खोज्छ क्या अहिले यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ के छ भने अब तत्काल काम खोजेको कारणले गर्दा काम गरेर देखाइदिनु भयो भने तपाईँहरूको पार्टी अलिकति तपाईँहरूको प्लस पोइन्ट जान्थ्यो कि भन्ने मेरो बुझाइ पनि हो। म एउटा स्वतन्त्र भएको एउटा त हैसियतले तपाईँहरू राम्रो गरेर जानुहोस्, तपाईँहरूको साथमा जनता, तपाईँहरूको साथमा चाहिँ यहाँको उपभोक्ताहरू पनि लाग्नेछन्, तपाईँहरूको चाहिँ भोलि आउने एउटा फ्युचर, तपाईँहरूको पार्टीहरूको फ्युचर राम्रो हुनेछ भन्दै हस् त मेरो दुई शब्द तपाईँहरूलाई टक्राउन चाहे, अन्त्य गर्न चाहे। हस् त, धन्यवाद।
धन्यवाद। भुल्के सामुदायिक वनका अध्यक्ष भीम लिम्बुज्यूले आफ्नो राय व्यक्त गरेर गइसक्नु भएको छ र हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यू, तपाईँले पनि आफ्नो मनमा लागेका दुई शब्द व्यक्त गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाका सचिव दुर्गा गौतमज्यू, साथै आज यस श्रमदानमा उपस्थित भुल्के सुन्तली सामुदायिक वनमा जति पनि आउनुभएछ हाम्रा श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाका अध्यक्ष, श्रम संस्कृति पार्टीका समितिका अध्यक्ष नवीन राईज्यू, यसै गरी यस वन उपभोक्ता समितिका अध्यक्ष हाम्रा भीमजी लगायत श्रम संस्कृति पार्टीका जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय सदस्यज्यूहरू लगायत सम्पूर्ण श्रमदाताज्यूहरूलाई म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक आभार व्यक्त गर्दछु। साथै आजको यो हाम्रो श्रमदान अभियान 46औं हप्तामा चलिरहँदा यो तपाईँहरूको त नभनौँ, यो हाम्रै कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 6 स्थित भुल्के सामुदायिक वनमा गर्न श्रमदान लिएर आउनु पाउँदा चाहिँ एकदम हामी खुसी भएका छौँ। किनकि तपाईँहरूले हामीलाई सम्झिनु भयो यस ठाउँमा चाहिँ एउटा श्रमदानको लागि, र हामी पनि तपाईँहरूसँग जोडिन पायौँ। किनकि यो ठाउँ भनेको तपाईँहरूको ठाउँ मात्रै होइन, यो हाम्रो पनि हो। किनकि कानेपोखरीको विकास हुनु भनेको हाम्रो पनि विकास हुनु हो, हाम्रो पालिका हो। त्यसैले गर्दाखेरि म सम्पूर्णलाई के भन्न चाहन्छु भने श्रमदानमा तपाईँहरू पार्टी जाति नभनिकन जोडिनुहोस् होइन। यो किनकि यो भनेको श्रम भनेको एउटा यो हामी सबै जोडिने हो। यो पार्टी त्यसको बादमा मात्रै पार्टी भनेको त बेग्लै कुरा हो होइन। राम्रो कामको लागि हामी सबैलाई साथ समर्थन गरौँ होइन। तपाईँहरू हामी मिलेर नै यो गाउँ हाम्रो यो समाज बन्ने हो। तपाईँ हामी जातिले पार्टीले वर्गले विभेद गर्दा हामी छुट्यौँ भने कहिले पनि हाम्रो ठाउँ विकास हुन सक्दैन। तपाईँहरूले देख्नु भएको छ यो अगाडिको केही समय अगाडिसम्म एकदम झाडी थियो भने अहिले हामी सबै मिलेर केही घन्टाको निस्वार्थ श्रमले पनि त्यो झाडी फाँडेर अलिकति हामी त्यसलाई फाँड्न सफल भयौँ। किनकि यदि हामी तपाईँ बिचमै अहिले त्यसरी नजोडिएको भने त्यो सफाइ हुने थिएन। र यसै गरी यो आउँदो हप्ता पनि हामी यसै ठाउँमा आउनेछौँ, किनकि अझै हाम्रो यो सफाइ अभियान बाँकी नै छ। किनकि यस ठाउँलाई हामीले कानेपोखरी गाउँपालिकाको एउटा नमुना पर्यटकको स्थल बनाउन सकिन्छ। किनकि यो अहिले होइन यो भाइरल भएर मात्रै हामी आएको होइनौँ होइन यो ठाउँ, किनकि यस ठाउँमा अझै पनि गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। यसलाई अझै हामीले व्यापक बनाउनुपर्छ, गर्नुपर्छ। हाम्रो ठाउँलाई होइन, हाम्रो कानेपोखरी गाउँपालिकालाई चिनाउनुपर्छ। यस्तै ठाउँहरू हामी खुसी हुनको लागि हामी टाढा गइराख्नु पर्दैन। हाम्रै आसपासका प्राकृतिक स्रोत साधनहरूलाई सदुपयोग गरेर हामी मजाले खुसी हुन सकिन्छ होइन। तपाईँहरूले देखिरहनु भएको छ, यो बाँसलाई पनि एउटा सौन्दर्यकरण दिँदाखेरि त हुँदो रहेछ नि त होइन, यति राम्रो बन्दो रहेछ भन्ने कुरा यो एउटा नमुना हो। यो एउटा सामुदायिक वनमा जति पनि अहिले यो यहाँ यो ठाउँलाई यस्तो बनाइराख्नु भएको छ, यसमा त यहाँका स्थानीयवासीहरूको ठुलो योगदान छ र होइन। यसै गरी सबै हामीले चाहिँ मिलेर गरौँ होइन। कुनै तपाईँ जुनसुकै पार्टीमा, जुनसुकै जातिमा, जुन गाउँ र ठाउँ बनाउनको हामी एक ठाउँमा हौँ, एक ठाउँमा हौँ। तपाईँहरू यहाँ हामीसँग श्रम गर्दाखेरि तपाईँहरू श्रम संस्कृति पार्टीमै जोडिनुपर्छ भन्ने छैन। किनकि एउटा सचेत नागरिक हैसियतले म के भन्न चाहन्छु भने हामी सबै सचेत बनाउँ। हाम्रो अब हामीले नेताको आश ताक्ने होइन, हामी हामीबाटै सुरु गर्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ आफ्नो गाउँ र समाजको विकासको लागि होइन। किनकि यो ठाउँ विकास हुँदाखेरि भनेको हामी सबैलाई फाइदा पुग्ने ठाउँ हो, हामी सबैलाई फाइदा हुन्छ। त्यसैले गर्दाखेरि हामी सबै जोड्यौँ र आउँदो दिनहरूमा तपाईँहरू योभन्दा पनि अझ व्यापक उपस्थित हुनुहुनेछ भन्ने विश्वास लिएको छु। किनकि यो ठाउँ भनेको हामी त अलिक पार, हामी भनेको 5 नम्बर वडाको पऱ्यौँ, तपाईँहरू भनेको यो 6 नम्बर वडाको अझै नजिक, अझै तपाईँहरू धेरै लाभ लिन सक्नुहुन्छ यसको विकास हुँदाखेरि। त्यसले गर्दाखेरि अहिले अलिकति कम्ती मैले देखिरहेको छु तपाईँहरू होइन जोडिनु भएको, तर तपाईँहरू आउनुहोस्, यो हाम्रो ठाउँलाई सुन्दरै बनाऊ, अझै राम्रो बनाऊ, अझै व्यापक बनाऊ भन्न चाहन्छु। र यो आउने शनिबार पनि हामी यसै ठाउँमा श्रमदान लिएर आउनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु भन्दै आजलाई बिदा लिन चाहन्छु। जय माटो, जय श्रमदान।
धन्यवाद। हाम्रो सचेत नागरिक समूहका उपाध्यक्ष, त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरीका सहकोषाध्यक्षज्यू र क्षेत्रीय प्रतिनिधिले आफ्नो राय व्यक्त गरिसक्नु भएको छ। र आज हाम्रो यस 46औं हप्ताको श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई सहयोग गर्ने महानुभावहरूको नामावली पढिबाची सुनाउन म अनुरोध गर्दछु, पढिबाची गर्दछु। र आजका सहयोगी मन हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरीका उपाध्यक्ष बलबहादुर चेम्जोङ कुमारबाट रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी भुल्के सामुदायिक वनबाट 4 कार्टुन पानी र चाउचाउ 3 कार्टुन सहयोग गर्नुभएकोमा उहाँहरूलाई हृदयदेखि धन्यवाद र जोरदार तालीले सम्मान गरौँ। र आजको यस कार्यक्रमलाई समापन गर्नको लागि हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरीका अध्यक्ष नवीन कुमार राईज्यूलाई यस कार्यक्रम समापन गरिदिन हुन हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाका सचिव दुर्गा गौतमज्यू। त्यसै गरी आजको हाम्रो यो श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने एउटा मूल नाराको साथ हामीले आजको यो 46औं हप्ताको श्रमदान सम्पन्न गर्नका लागि आउनुहुने हाम्रो श्रम संस्कृति पार्टीका जिल्लाका जिल्ला सदस्यज्यूहरू, त्यसै गरी क्षेत्रीय सदस्यज्यूहरू र यस भुल्के सुन्तली सामुदायिक वनका अध्यक्षज्यू र श्रम संस्कृति पार्टी कानेपोखरीका पदाधिकारीज्यूहरू, श्रमदाता अगुवा श्रमदाताज्यूहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार भन्न चाहन्छु एकमुष्टमा। आज हामीले यो श्रमदान मार्फत यो समाजलाई, यो समाजको विकास, आफ्नो गाउँको विकास र देशको विकास गर्न उद्देश्यले हामी अगाडि बढिरहेछौँ। किनभनेदेखि श्रमदानको मार्फत हामी विभिन्न जातिबाट फुटेका, धर्मबाट फुटेका, पार्टीबाट फुटेका सम्पूर्ण हामी यसरी अलग अलग भएका छौँ। यसलाई एकीकृत गर्नका लागि, एकजुट बनाउनका लागि र यो फुटेर बसेकालाई एकतर्फ ल्याएर श्रमको माध्यमबाट आफ्नो ठाउँ, आफ्नो गाउँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। त्यसै गर्दाखेरि यस ठाउँमा हामीले श्रमदान सुरुवात गर्दाखेरि हामीले एउटा समाज सुधार, समाज जागरण अभियान, साथै यस ठाउँमा भएको बिक्री विसङ्गति, भ्रष्टाचारको अन्त्य गर्नको लागि पनि हामीले आवाजहरू उठाएर अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा हामी सबै गाउँको वासीहरू एकजुट भएर अगाडि बढ्यौँ भनेदेखि हामी केही न केही परिवर्तन ल्याउन सकिन्छ, काम गर्न सकिन्छ, विकास र विकासको बाटोमा अगाडि हिँड्न सकिन्छ भन्ने उद्देश्यले नै हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई यो हप्ताको एक दिन र त्यो दिनमा पनि 3 घन्टाको श्रमदान अभियानमा जोडिनु हुनको लागि हामी हाम्रो तर्फबाट यहाँहरू सम्पूर्णलाई आह्वान गर्दछौँ। र आजको यो श्रमदान कार्यक्रममा हामीले यो बाटो छेउमा यो भुल्के सामुदायिक वनको क्षेत्रमा रहेको यो बासे गुफा भित्र पस्ने बाटोमा चाहिँ हामीले यो 25वटा बिरुवा पनि ल्याएर यहाँ हामीले रोपिरहेका छौँ। यो बिरुवा सहयोग गर्नुहुने हाम्रो सब डिभिजन कार्यालय सलखपुरलाई पनि हामी धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट भन्न चाहन्छौँ। त्यसै गरी आजको यो बिरुवा अशोक, धुपी र शिरीष 25वटा ल्याएर रोपिरहेको छौँ। फेरि आवश्यक परे हामीले फेरि पुनः अर्को पटकको पनि मा पनि हामी बिरुवालाई फेरि बाटो बिचमा बनाएर रोप्ने प्रयास गर्नेछौँ। फेरि पनि हामी बिरुवा उपलब्ध भए अनुसार हामी ल्याएर फेरि अर्को हप्ता यहीँ श्रमदान गर्न आउँदाखेरि त्यतापट्टि पनि हामी रोपौँ कि भन्ने मलाई लागिरहेछ। यो रोप्दाखेरि एकैचोटि बिरुवा बढ्ने र राम्रो पनि देखिने दुईतिरको हुँदाखेरि अब एउटा हुर्किसकेको छ, अर्को सानो भयो भनेदेखि अलिकति कस्तो होला भनेर अर्को पटकको श्रमदानमा पनि अर्को पाटोपट्टि पनि बिरुवा रोप्यो भनेदेखि एकैचोटि हुर्किने, बढ्ने र राम्रो देखिने जस्तो लागेको छ। त्यसो गर्दाखेरि त्यतापट्टि पनि फेरि अर्को पटक श्रमदान गर्ने आउँदाखेरि चाहिँ बिरुवा फेरि उपलब्ध भयो भने लिएर रोप्नेछु भन्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण श्रमदाताज्यू, अगुवा श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो श्रमदान कार्यक्रम 46औं हप्ताको श्रमदान कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जय माटो, जय देश, जय श्रमदान, जय हर्कबाद।